त दाइ अब त्यो त कथाले मागे अनुसार हामीले गरेको हो नि त, त्यस्तो हामीले अब जे पायो त्यो गरेको छैनौँ नि त। एउटा कलाकार भइसकेपछि हामी त्यस्तो नराम्रो काम पनि गरेको, एउटा हाम्रो त्यो कला नै हो क्या। कहाँ फरार छ? मेरो फोनै आएको छैन, म कसरी फरार हुन्छु? म यत्रो यहाँ अनाम नगरेर आएको छु, म कसरी फरार हुन्छु त? अनि ग्लुटाभिट भिटामिन सी ट्याब्लेट हो कि, त्यो खायो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यो चाहिँ हजुर पनि खानु होला, एकदम राम्रो हुन्छ। करोडौँको माला हो यो, मलाई गिफ्ट आएको, मैले किनेको
करोडौँको है।
हो। सुनको अनि कसो करोडौँ हो र? म त के नि, म त हाँसी हाँसी जेल जान तयार छु।
नमस्कार दर्शकहरू, सम्पूर्ण मिडियामा स्वागत छ। यति बेला हामीसँग कुराकानी गर्नको लागि अहिलेको चर्चित मोडल रितु बस्नेत हुनुहुन्छ। अहिले उहाँलाई भ्याइ नभ्याइ छ, अहिले खतरा खतरा मै हो भन्ने कलाकारलाई पनि पछि पार्दै उहाँले अहिले चाहिँ डेली रूपमा म्युजिक भिडियो आइरहेका छन्। यही विषय रहेर हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत छ हजुरलाई।
Thank you so much.
के छ, आराम हुनुहुन्छ?
आरामै छु
दिन दिनै म्युजिक भिडियो नयाँ नयाँ आएकै छन् होइन त?
हजुर। अँ,
के छ आजभोलि त अनि चिल्लो हुनुभएछ, टक्क गाला पनि राम्रो हुनुभएछ, के खानुहुन्छ?
गालाको के बाहर मेरो?
चिल्लो राम्रो चिटिक्क हुनुभएछ, के हो खास गरी?
म केही खाँदिनँ त, त्यसो खाना मात्रै खान्छु। हजुर।
आजभोलि रितु चाहिँ अलिक फलफुलतिर अलिक बढी ध्यान दिएको छ अरे भन्दै थियो, त्यही भएर हो चिल्लो भएको गाला।
फलफुल भन्दा पनि म अलि मेरो स्किनलाई केयर गर्छु, त्यही हो। हजुर।
स्किनलाई केयर गर्न चाहिँ के गर्नुपर्ने रहेछ
के गर्छन् अब?
भनिदिनु न। अब तपाईँबाट टिप्स दिनुहोस् पैसा, तपाईँ जस्तै चिल्लो गाला बनाउनुलाई।
होइन, मैले चाहिँ होइन, मैले खान्छु ग्लुटाभिट भिटामिन सी ट्याब्लेट खान्छु कि मैले चाहिँ। त्यो खायो भने अब बडी आफ्नो बडीलाई इनर्जी दिने होइन, जस्तै फेस चाहिँ ग्लो व्हाइटिङ बनाउँछ नि त, सबै राम्रो काम गर्छ, त्यही भएर चाहिँ त्यो खान्छु।
ए
अनि पहिला पहिला म चाहिँ त्यो मेरो स्किनलाई चाहिँ म पहिला त्यो के अरे धेरै फाउन्डेसनहरू धेरै मेकअप गर्थेँ क्या। आज म त्यस्तो मेकअप केही पनि गर्दिनँ, एउटा क्रिम मात्रै लगाउँछु, त्यति हो। यो सबै यो त घाममा हिँडेर यस्तो भएको छ, यो अलिअलि घाममा हिँडेर चाहिँ सुटिङमा, त्यही हो।
भनेपछि त्यो के ट्याब्लेट रे फेरि भन्नु एकचोटि नाम?
त्यो चाहिँ ग्लुटाभिट भिटामिन सी ट्याब्लेट हो कि, त्यो खायो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यो चाहिँ हजुर पनि खानु होला, एकदम राम्रो हुन्छ।
त्यो खायो भने खास के हुन्छ राम्रो भन्नाले के?
त्यो खायो भने आफ्नो बडीलाई इनर्जी दिने होइन, अनि जस्तै अनि आफ्नो चाहिँ यो फेस सबैभन्दा अनुहार आफ्नो स्किनलाई चाहिँ ग्लो व्हाइटिङ बनाउँछ, सबै राम्रो हुन्छ।
त्यो भनेपछि आजभोलि तपाईँ राम्रो हुनुको कारण त्यस्तो पो हो।
हजुर, अलिअलि म खान्छु, कहिले कहिले युज गर्छु त्यही।
ए कति महँगो पर्ला नि त फेरि, हामीले किन्न नसक्ने होला फेरि।
खासै महँगो छैन, एकदम मिलाएर आउँछ।
फेरि त्यो इनर्जी बढी त हुँदैन नि त्यसले, फेरि
हुन्छ हुन्छ होला सायद, त्यस्तै लाग्छ
इनर्जी बढी हुन्छ। तपाईँलाई इनर्जी बढी भएको छ कि छैन?
मलाई। पहिला यो कुरा चाहिँ यहाँ गएर लाज हुन्छ होला मलाई। पहिला यसो पिरियड हुँदाखेरि होइन, मलाई कस्तो गाह्रो हुने के, खुट्टा दुख्ने, पेट कटकटले कटकटले खाने होइन, कस्तो गाह्रो हुन्थ्यो क्या मलाई चाहिँ। जब मैले त्यो खाएँ नि तब मलाई त्यस्तो केही पनि हुँदैन क्या, केही थाहै हुँदैन त्यो खायो भने त्यस्तो हुँदो रहेछ क्या, मलाई थाहा थिएन नि त। पछि मलाई उ भयो क्या, हुन्छ आफूलाई डाउट लाग्छ नि त नि, आफूलाई त्यस्तो हुँदा मलाई कस्तो गाह्रो हुन्थ्यो पहिला, अहिले चाहिँ किन यस्तो हुँदैन भन्दाखेरि चाहिँ मैले अघि सोधेको थिएँ, होइन तिम्रो यो खाएर यस्तो भएको चाहिँ भनेको थिएँ मेरो साथीले। बल्ल अनि गरेको म चाहिँ ट्रस्ट गरेको है यो यसमा चाहिँ।
ए भनेपछि अब इनर्जी बढाउनलाई स्याउ केरा खानै परेन?
अब त्यो त अब स्याउ केरा भन्दा पनि अब कहिले कहिले खाने, त्यही हो।
स्याउ केरा खानुपर्छ खानु त।
हजुर।
टक्क नयाँ नयाँ गेटअप पनि हान्नुभएछ, कतिको हजारको गेटअप हान्नुभयो? हेर्दा त चक्क दामी छ।
यस्तो गेटअप चाहिँ अब मैले कति हजारको हाने भनेर चाहिँ मैले भनिरहनु पर्दैन यस्तो कुराहरू चाहिँ होइन। अब यस्तो कुराहरू भन्यो भने अब भनौँ न मान्छेले गाली गर्छन्, ए जब कति न ड्रेसअप हान्छ यस्तो कुरा पनि मिडियामा आएर बोल्छ भन्छ नि त। अब अन्दाजले अब मेरो यही हो ड्रेसअप होइन, म चाहिँ जसो भए त्यस्तै लाउँदिनँ नि त, त्यो भएर चाहिँ म यस्तै लाउँछु, त्यही हो।
हेर्दा नि खतरै भिआइपी जस्तो छ क्या टक्क हेर्दै अब होइन, तलदेखि माथि नै अब तपाईँले म्याच पनि गरे होइन, अनि देख्दा पनि खतरा देखियो क्या।
हजुर,
कति जतिको होला यसो अन्दाजमा अब तल खुट्टादेखि माथि अब हेर्दाखेरि कति 10-15 हजारको चाहिँ होला है? जुत्ता पनि खतरै लाउनु भयो।
त्यो त दाइ म भन्न सक्दिनँ, म भन्दिनँ यस्तो कुराहरू।
त्यसरी अन्दाजमा त्यति हाम्रो अनुभवमा त्यतिसम्म चाहिँ भेट्यो, 10-15 हजारसम्मको छ।
हजुर। अब भन्दाखेरि मान्छे लाउन कस्तो लगाइछ, मागेर लगाइछ होला भनेर मान्छे भन्छन् होला पक्कै पनि होइन, तर त्यस्तो होइन।
त्यो त भन्ने कुरै भएन। आज तपाईँ त डेली म्युजिक भिडियो गरिरहनु भएको, पैसा कमाइरहनु भएको होइन, त्यो त भन्नै मिल्दैन नि होइन।
हजुर, म मिल्दैन मिल्दैन।
म्युजिक भिडियोबाट मात्रै लगभग लगभग इन्कम महिनामा कति जति हुन्छ होला अन्दाजमा? ठ्याक्कै अब यति त भन्ने हुँदैन तर
अन्दाजमा चाहिँ अब आफूलाई खाना लाउन, रुम भाडा तिर्न, पठाउ खर्च सबै ठिकै हुन्छ दाइ।
ठिक हुन्छ, बचत पनि होला नि त अलिअलि के हो।
हजुर। अलिअलि बचत हुन्छ। पैसा भयो भने खासै मेरो हातमा पैसा बच्दैन, पैसा भयो भने चाहिँ म उडाउने गर्छु, त्यही हो। अब चाहिँ बचत गर्नु पर्ला।
उडाउन चाहिँ कहाँ उडाउनुहुन्छ पैसा?
के गर्नु, खानै पऱ्यो, लाउनु पऱ्यो, पठाउ भाडा तिर्नु पऱ्यो, रुम भाडा तिर्नु पऱ्यो। त्यसपछि अब रुममा के सामान सकेको तेल किन्नै पऱ्यो, नुन किन्नै पऱ्यो, तरकारीहरू किन्नै पऱ्यो, चामलहरू किन्नै पऱ्यो। अनि त्यही पनि काठमाडौँ ठाउँ कति महँगो छ होइन, सामानहरू किनी खान गाह्रो छ नि त, अनि कहाँबाट पैसा बच्छ त अनि। हजुर,
भनेपछि यत्रो दुःख गऱ्यो खाना लाउनलाई मात्रै हो?
खाना लाउन अलिअलि बचत गर्ने त्यही त नि दाइ, ठिकै हुन्छ। हजुर,
बचत गरेर चाहिँ भोलिको प्लानिङ चाहिँ के छ? पैसा कमाएर भोलि चाहिँ के गर्ने सोचे छ तपाईँलाई?
अब त्यो सोच चाहिँ के छ पछि भनौँला, अब त्यो अहिले भनेर त हुँदैन नि त है। अब भोलि बिहान
होइन, केही न केही तपाईँको सोच विचार त होला नि त, भोलि यस्तो गर्नु पाए हुन्थ्यो, यस्तो गर्नु पाए हुन्थ्यो भनेर।
मलाई त घर बनाउनु मन छ नि त।
घर बनाउनु मन छ?
हजुर,
अमेरिका जाने मान्छे घर किन बनाउनु पर्छ नि?
म चाहिँ जाँदिनँ दाइ, जाँदिनँ।
अब फेरि घर बनाउनु नि, फेरि घर एउटा सानो बेड मात्रै अट्ने घर बनाउनु भन्ने कुरा सुनेको थियो अस्ति नै। अब त्यत्रो घर बनाउनु धेरै खर्च नलाग्ला नि त फेरि। अनि
अब घरमा त अब खर्च लागिहाल्छ नि, त्यो त अब
अब घर बनाउनुलाई तपाईँको अब गुरुजीले पनि सहयोग गरिदिनु होला
त्यो त थाहा छैन मलाई।
होइन?
हजुर,
अहिले पछिल्लो समय चाहिँ तपाईँको कुन गीत आइरहेको छ बजारमा? अहिले चाहिँ तिजको गीतहरू पनि त अब एकपछि अर्को आइरहेको छ होइन? अहिले पछिल्लो समय सबै दर्शकले रुचाउनु भएको गीत, तपाईँलाई मन परेको गीत चाहिँ कुन छ अहिले?
मलाई सबैभन्दा मनपरेको गीत चाहिँ मेरो अहिले तिजको गीत चाहिँ म पोखरा लगाएको नै के अरे त्यो तिजको बेला भन्ने गीत हो, एउटा चाहिँ वारपार भन्ने गीत हो, त्यही हो। अब अर्को गीत पनि आउँदैछ तिजको गीतै हो, त्यही।
एउटा गीत त अलिक छाडा छाडा टाइपको रहेछ त्यसको होइन?
त्यो गीत त्यो छाडा होइन दाइ, छाडा छैन, त्यसमा कुनै शब्द पनि छाडा छैन।
छाडा होइन?
अब उहाँहरूले चाहिँ अब त्यस्तो गीत मलाई चाहिँ त्यो भिडियो एकदम राम्रो लाग्यो क्या दाइ, राम्रो पनि लाग्यो त्यो। त्यसमा चाहिँ मैले धेरै पनि टिकटक, धेरै टिकटक पनि बनाएको छु, त्यो गीतलाई मैले एकदम सपोर्ट पनि गरेको छु कि होइन। तर त्यो गीत त्यस्तो छाडा केही पनि छैन।
अनि कलौटीजीले त टक्क यस्तो अनि ज्यानबाट यस्तो गर्ने त फिलिङ्सले दिने त्यो छ रहेछ त। अनि त्यसलाई के भन्ने त, छाडा भन्दैन त्यसलाई?
त्यो त दाइ अब त्यो त कथाले मागे अनुसार हामीले गरेको हो नि त, त्यस्तो हामीले अब जे पायो त्यो गरेको छैनौँ नि त। एउटा कलाकार भइसकेपछि हामी त्यस्तो, हाम्रो त्यस्तो नराम्रो काम पनि गरेको, त्यो एउटा हाम्रो त्यो कला नै हो क्या, त्यो एउटा हाम्रो काम हो क्या दाइ। अब मैले चाहिँ त्यस्तो नराम्रो गरेको छैन नि त होइन। अब रियलमा चाहिँ त्यस्तो नराम्रो काम त मैले गर्दै हिँडेको छैन नि त। जब त्यो हामीले चाहिँ त्यो म्युजिक भिडियोमा त्यस्तो गर्दैमा त्यस्तो नराम्रो भन्ने, त्यस्तो सोच्ने होइन, त्यस्तो गर्नु भएन क्या। एउटा कलाकार भइसक्यो, एउटा हामी कलाकार हो नि त, त्यही भएर चाहिँ हामीले त्यस्तो गरेको, त्यस्तो नराम्रो केही पनि छैन।
तपाईँको त्यहाँ रियाक्सन कस्तो थियो भन्नु त? जस्तै कलौटीजीले टक्क यहाँ बिस्तारै हात हाल्नु हुँदो रहेछ, अनि तपाईँको रियाक्सन होइन टक्क छ, त्यही रियाक्सन एकचोटि गरिदिनु न।
सो लाग्यो नि हावा।
होइन, त्यो तपाईँ कलाकार हो नि त, यहाँ एक्टिङ गरिदिनु न एकचोटि, के भयो र?
नै म गर्दैन त्यस्तो, नै
कि यहाँ तपाईँको त फिल नआउने कलौटी चाहिने कि के हो?
होइन, त्यस्तो होइन दाइ, त्यस्तो होइन
हाम्रो सागरजीलाई फिल ल्याउनु लगाइदिनु त सागरजीलाई।
होइन होइन होइन। यस्तो म चाहिँ जस्तै दाइसँग जोडेर काम गरेँ भने मलाई चाहिँ होइन, ए त कलौटेको बुढी, कलौटे नि, तेरो बुढो खै भन्छन् मान्छेले क्या। तर त्यो किन भन्छन् भन्ने हो कि म चाहिँ अब भन्छन् नि, अब दाइसँग काम यस्तो हुन्छ क्या, अब दाइसँग जोडेर काम गर्ने बित्तिकै मान्छेले दाइसँगै नै नाम जोडिदिन्छन्, कलौटेको बुढी जोडिदिन्छन्।
तपाईँ कलौटीको बुढीसँग भन्छन् है?
जस्तै म अरू अरू ठुल्ठुलो कलाकारहरूसँग अब यस्तै जोडेर काम गरेँ भने अब उनीहरूको पनि बुढी भनिदिन्छन् मलाई चाहिँ, अनि सबै बुढी हो त म चाहिँ।
तपाईँको त हामीले केही दिन अगाडि पल शाहसँग फोटो पनि देखाएको थियौँ, खास त्यो चाहिँ के हो? खुलाइदिनु आज अब भिडियो म्युजिक भिडियो पल शाहसँग खेलिसक्नु भयो?
त्यो भिडियो अवश्य खेल्ने
खेल्ने हो भन्नाले पल शाहसँग कसरी भेट्नुभयो त्यो चाहिँ?
सुटिङमा भेटेको हामीले चाहिँ।
सुटिङमा भन्नाले तपाईँसँगै सुटिङ चाहिँ होइन,
हजुर, हाम्रो सबैसँगैको सुटिङ।
सँगै हो भन्नाले एउटै तपाईँ एउटै फ्रेममा चाहिँ होइन, होइन भन्नाले संजोगले भेट्न पुग्यो।
हजुर, होइन, हजुर। यस्तो म ठ्याक्क म त्यहाँ हामी त्यहाँ गएर बसिरहेको, ठ्याक्कै हाम्रो पलजी आउनुभयो कि, पल हो भने त मलाई खासै त म उहाँ आउनुभयो, मैले देखेँ क्या, एक्कासी देखेँ मैले चाहिँ होइन। उहाँलाई चाहिँ मलाई त सुरु सुरुमा पल जस्तै लागिरहेको थियो, पल हो कि को हो जस्तो लागिरहेको थियो कि अनुभवमा होइन। अब पछि उहाँले सबैले नमस्ते गरेँ, अब त मैले नमस्ते गर्नै पऱ्यो होइन, मैले नमस्ते भने अनि आउनुभयो, हात मिलाउनु भयो। अनि त्यही दाइ नबोलाउँ कि त्यो विषयमा छोडिदिनुहोस् यार।
जे भयो नि अब पलजीसँग तपाईँको भिडियो त अर्को नेक्स्ट प्रोजेक्ट तयारी हुँदैछ।
जे भए पनि भेट भयो होइन। अब हजुर त्यही
कस्तो लाग्यो तपाईँलाई उहाँसँग ठ्याक्क भेट्दाखेरि चाहिँ?
मलाई चाहिँ एकदम खुसी लाग्यो।
तपाईँलाई मनपर्छ नि होइन?
हजुर,
काम गर्न चाहिँ उहाँसँग मन छ तपाईँलाई? जस्तै तपाईँलाई चाहिँ कलौटेजीसँगको जोडीले चाहिँ अलिकति तपाईँलाई फापेको हो, जस्तै कलौटेजीसँग जब म्युजिक भिडियो खेल्न थाल्नुभयो नि त्यसपछि ब्याक टु ब्याक तपाईँको म्युजिक भिडियो आइरहेको छन् कि होइन? जस्तै कलौटीसँग जस्तै अरूले जुन हिसाबले नाम जोडे पनि तर तपाईँलाई चाहिँ फापेको हो नि होइन?
फापेको भन्दा पनि यस्तो अब
कलौटी जोडी र तपाईँको जोडी सबै दर्शकहरूले मन पराइदिनु भयो नि त होइन?
होइन, त्यो मन परायो भन्दा पनि मान्छेले अहिले घोचेर बोल्छ क्या, मान्छेले गिराएर बोल्ने के।
नै मैले भन्नु खोजेको जस्तै
कलौटे कलर भएपछि बिचरा दाइको नाम तेजेन्द्र परियार हो नि त, अनि मान्छेले घोचेर बोल्ने, गिराएर बोल्ने, ए कस्तो बोल्छ भने म त हिजो थर्काइदिएको लाइभमा। अनि त्यस्तो पनि भन्ने बिचरा ऊ पनि मान्छे हो नि त, हो किन भन्नुहोस् त। अनि ऊ पनि मान्छे, ऊ त कुनै कुकुर जनावर होइन नि त, मान्छे हो नि त। त्यसो भयो भने पाइन्छ त त्यो बिचरा दाइले चाहिँ। अनि हिजो पुरा थर्काइदिएको थिएँ मैले एकजना साथीलाई लाइभमा चाहिँ।
के लाइभमा के भन्नुभयो र उहाँले?
होइन कि थाहा हो त्यस्तो भन्नु खोजेन भन्थ्यो, कलौटे बुढी भन्छ सिधै मलाई रिस उठ्ने यार।
ए हो र,
एउटा बोल्ने शैली हुन्छ नि त मान्छेको होइन। अनि त्यसरी फेरि बोल्ने हो त मलाई चाहिँ। अनि म त हिजो कराइदिएको क्या, हिजो चुप्प चुप्प लाग्यो।
भनेपछि चित्त चाहिँ दुख्छ जे भने अरूले त्यस्तो नराम्रो भन्दाखेरि।
दाइ दुख्यो, म मान्छे हो, मेरो चित्त दुख्दैन कि मेरो मन के फलामको हो र भनेको।
ढुङ्गामा छ कि ढुङ्गा छ कि त्यहाँ?
हजुर। अनि त्यही
यो घाँटीमा के लाउनु भयो? अस्ति त तपाईँको सिख्री के देखाएको थिएँ, आज फेरि अर्कै छुट्टै माला लाउनु भएको के हो यो?
यो माला
यो चाहिँ यो त करोडौँको जस्तो छ त यो त।
मलाई मन परेको चिज हो नि त यो।
हो अनि त करोडौँको माला जस्तो छ कि अब त्यसमा टक्क यो
करोडौँको माला हो यो, मलाई गिफ्ट आएको, मैले किनेको
करोडौँको है।
हो। सुनको अनि कसो करोडौँ हो र?
ए त्यो अगाडिको चाहिँ के हो त्यो चाहिँ खासमा यो शङ्ख होइन?
यसलाई के भन्छ यसलाई? शङ्ख।
यो चाहिँ भनेपछि त्यो एक नलीसँग के भन्ने होला होइन सर?
यो चाहिँ यसलाई राम्रो हुन्छ नि त, त्यही भएर मैले लगाएको क्या दाइ चाहिँ।
ए त्यसै तपाईँको त अनि हातमा बिच्छी छ, घाँटीमा शङ्खा छ, भनेपछि अब के के बाँकी छ, अब के के छ अब हान्नुपर्ने चाहिँ?
हजुर अँ।
छ, कोब्रा छ।
मलाई चाहिँ यस्तो दाइ, मलाई मेरो जस्तो सुरुमा त नाइटो छेड्छु, मेरो नाइटो ती दुईचोटि छेरेँ होइन, तर दुईचोटि मेरो नाइटो चुट्यो क्या।
अब छेड्ने ठाउँ छैन, सही छ नि छेड्ने ठाउँ चाहिँ अब छेड्ने दुईचोटि चुडिसक्यो।
अब चाहिँ नेक्स्ट छ यहाँ छेड्ने हो। नेपालगञ्ज छेरेको थिएँ, नेपालगञ्ज टुप्पामा छेड्दा थियो, त्यो पाक्यो क्या, पाकेर त्यो चुट्यो। अनि पछि यो चाहिँ चुट्नु त चुट्नु थिएन होला, अस्ति यसो पानीमा हाम फाल्दाखेरि चुटेको क्या, चुट्या थाहै पाएन पछि। अनि दुख्यो पो, दुख्यो होइन, हेर्छु त नाइट ऊ नै के।
तर नाइटी अझै छेड्ने हो।
अँ छेड्ने हो।
अब अरू के के गर्न बाँकी छ भन्नु त? अब ट्याटु पनि हान्छन् म अझै ट्याटु।
यस्तो त ट्याटो यस्तो मेरो यसमा चाहिँ अब कलर भर्नु छ होइन, यसमा चाहिँ यसमा कलर भर्छु। अनि त्यसपछि एउटा यहाँ चाहिँ अब यहाँ मम ड्याडको नाम मात्रै लेख्छु, अनि पछाडि एउटा के भन्छ न नागिनी, नागिनी हान्छु, त्यो त्यहाँबाट हान्दिनँ ट्याटो स्याटो म चाहिँ अब नहान्ने
ए नागिन हान्ने भनेपछि हाततिर त खाली छ, अनि यो ज्यानतिर अलिक खुट्टातिर अलिअलि खाली होला, फेरि यो भर्नु नि त्यो।
होइन, अब चाहिँ कहीँ पनि नहान्ने त्यस्तो म ट्याटो हान्दिनँ अब चाहिँ।
भनेपछि अब दुई तिन ठाउँमा चाहिँ बाँकी छ। कहाँ कहाँ? अगाडि बुवा मम्मीको नाम हान्ने, पछाडि नागिन हान्ने।
अँ।
तपाईँ पछाडि नागिन हान्ने त फेरि देख्दैन नि त मान्छेले, कहिले देख्दैन होला।
नदेखि के भयो त, देखिहाल्छ नि धेरै ठाउँमा।
भनेपछि त्यो हेर्न त गुरुजी मात्रै होला त्यसो भए।
तपाईँ त कस्तो के।
अनि अब भन्नुहोस्, पछिल्लो समय तपाईँको दिन कसरी चल्दैछ?
पछिल्लो समय मेरो दिनहरू के भने बस्ने खाने, सुटिङहरूमा जाने होइन, घुम्ने, यस्तै त हो नि।
महिनामा कति दिन जति चाहिँ सुटिङमा बिजी हुनुहुन्छ अहिले? चाहिँ जस्तै तिजको गीतहरू अलिकति अहिले तिजको माहौल अलिकति बढी काम बिजी भइरहेको छ होइन, अहिले पछि समय चाहिँ कति दिनसम्म गर्नुहुन्छ महिनामा काम?
म चाहिँ दाइ अस्तिबाट त म कति सधैँ म अस्तिबाट त कति 6-7 दिनसम्म बिजी थिएँ, अहिले म फ्री नै छु, अहिले 2-3 दिनमा म फ्री नै छु।
दुई दिनमा
हजुर अँ।
अस्ति तपाईँको र अनि जस्तै अब राजकुमार ओली होइन, उहाँहरूको गीत कहिले आउँदैछ गीत चाहिँ?
हजुर अँ। हो त्यो गीत चाहिँ हाम्रो आउनु बाँकी छ अब चाहिँ। त्यो गीत कहिले आउँछ भन्ने थाहा छैन, अब 2-4 दिनमा आउँछ होला सायद दाइ। हजुर।
अनि हामीले कता कता हल्ला सुनेको न्युजतिर, अनि जस्तै तपाईँहरूले खेलेको भिडियोमा कलाकारहरूलाई सायद मुद्दा हाल्दैछ अरे, मुद्दा चलाउँदैछ अरे भन्ने कुरा पनि सुनेको थियौँ हामीले।
फेरि
यो कुरा कति सुन्नुभयो?
त्यो त मलाई थाहा छैन दाइ नै।
होइन,
त्यो बरु अस्ति त्यो गाई कालो भन्ने त्यो त थाहा थियो कि, तर यो यसो गीतमा चाहिँ मुद्दा परेको छ भने मलाई थाहा छैन फेरि।
त्यही गायिकालाई होला मुद्दा पऱ्यो अरे भन्नु
गाई कालोमा कुरा त मिलिसक्यो नि त हाम्रो चाहिँ कुरा।
मिलिसक्यो।
रितुलाई लगेर थुन्ने रे भनेर अनि रितु फरार छ भन्ने कुरा पनि सुन्नमा थियो, के हो यो?
कहाँ फरार छ? मेरो फोनै आएको छैन, म कसरी फरार हुन्छु? म यत्रो यहाँ अनामनगर आएको छु, म कसरी फरार हुन्छु त? अनि
अन्त रितुलाई खोज्दैछ अरे प्रहरीले भन्ने कुरा सुन्नमा थियो।
खोज्दै भक्तपुर आइभएको नि त पुलिसहरू घरमै। मैले के नै गल्ती गरेको छु र भन्नुहोस् त? त्यो यो म्युजिक भिडियो खेल्दैमा के हामीलाई यो थुन्ने हुन्छ भनेको?
यदि लगेर थुनिहाल्यो भने के गर्छ रितुले?
म त के नि, म त हाँसी हाँसी जेल जान तयार छु। हो नै ल भन्नु नि दाइ, मैले चाहिँ त्यो भिडियोमा मैले के नराम्रो गरेको छु त? ल भन्नु न, हामीलाई चाहिँ हाम्रो डाइरेक्टर साहबहरूले जे सिकायो हामीले त्यही गर्ने हो नि त, हो कि नै भन्नु त? त्यसमा चाहिँ हाम्रो गल्ती छ त? छैन नि त गल्ती। अनि हामीलाई किन त्यस्तो नराम्रो भने चाहिँ? मैले कसो के खाइदिएको छु र?
तपाईँहरूभन्दा बढी छाडाछाडा गरेका पनि छन् होइन?
छ नि त, अनि कति छ बरु उनीहरूलाई बरु जेल लिनु पऱ्यो क्या हामीलाई भन्दा, बुझ्नुभयो कि नै? रिस उठ्ने खालि हामीलाई अब हामीलाई केही काम गर्ने अगाडि बढेको देख्न नसक्नेहरू धेरै छन् क्या पछाडि दुश्मनहरू, त्यही भएर चाहिँ हाम्रो खुट्टा तानिरहेका हुन्, खुट्टा पछाडि लागिरहेका हुन् तिनीहरू चाहिँ।
कतिले त भनिरहन्छ नि कलौटे कलर के अरे कलौटे कलाकार रे, रितु बस्नेत कलाकार रे थेट भनिरहेको नि हुन्छन् कि तपाईँहरू कलाकारै मान्दैन?
दाइ भन्ने मान्छेले भनिरहेको न, भन्नेले भन्दै गर्छ, हामी चाहिँ अगाडि बढ्दै हामी अगाडि बढ्छौँ क्या। तर मलाई भन्यो भन्दैमा कहिले पनि म पछि हट्दिनँ, म कहिले पनि मन दुखाउँदिनँ, मलाई त खुसी लाग्छ होइन। कलाकार अब मलाई पनि भन्छन् त कुन एङ्गलले कलाकार देखिन्छ भन्छन् होइन। अब कलाकार नभएको भए किन मलाई चाहिँ म्युजिक भिडियोहरू अफर आउँथ्यो होला, किन मैले सिरियल गर्थेँ होला, किन मैले सर्ट मुभी खेल्थेँ होला, हो कि न? ल भन्नुहोस् त। त्यतिकै म बसी बसी खान्थेँ होला नि त म चाहिँ। त्यो चाहिँ
कस्तो कलाकार मान्ने भनेर सोध्नु भयो नि तपाईँले?
त्यही त भने मैले भन्छु कसैलाई कलाकार भन्छ भनेको सोधिरहेको छु क्या, त्यही त भनेको। ल कसैलाई कलाकार भन्छ नि मलाई भन्नुहोस् ल, कमेन्ट गर्नु होला।
तपाईँले आफूले आफूलाई चाहिँ के भन्नुहुन्छ भन्नु त?
म त आफूलाई आफूलाई म त रितु बस्नेत नै भन्छु दाइ, रितु बस्नेत।
को हो त रितु बस्नेत?
ए यहीँ छ त अगाडि पनि होइन, मै हो रितु बस्नेत।
होइन, उसको पहिचान हुन्छ नि, कलाकार, गायक गायिका, नायिका,
म चाहिँ कुनै गायिका पनि होइन, म कुनै सिङ्गर पनि होइन, होइन।
मोडल हो।
म भनेको म मोडलिङ गर्छु मैले, त्यति नै हो दाइ म चाहिँ। अस्ति मलाई लाइब्रेरीबाट फोन आएको थियो, आउनुहोस् गीत गाउनु भनेर क्या होइन। मैले के भने, दाइ म कुनै सिङ्गर पनि होइन, म कुनै गीत गाउने मान्छे पनि होइन कि होइन, तर मेरो स्वर आउँदैन होइन, मलाई त गीत गाउनु आउँदैन, म कसरी गाउनु, म त अब मोडलिङ मात्र गर्ने हो भने क्या मैले चाहिँ। तिमीले चाहिँ चिन्ता लिनु पर्दैन, म तिमीलाई सिकाउँछु भन्नुभएको थियो। फोन गरेको गरेँ दिमाग खराब यार, रिस उठ्ने।
बरु त्यहाँ चाहिँ नाच्न बोलाएको भए ठिक हुन्थ्यो, बरु त्यो लाइब्रेरीमा नाच्न बोलाएको भए ठिक हुन्थ्यो होइन?
हजुर नाच्न भन्दा पनि त्यो एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँले मलाई बोल्नु भएको थियो, बरु तिमी कति बरु म तिमीलाई खर्च दिन्छु, आउन प्लिज, म सबै कुरा गरिसकेँ भनेको थिएँ। मैले भने प्लिज हेर मलाई गाउन आउँदैन, मलाई नबोलाऊ, हेर त्यहाँ मेरो बेइज्जत हुन्छ होइन। अब कुनै मैले त्यो बिर्सेँ भने त अब भिडियो त खिचेको हुन्छ नि त, भिडियो सर्ट हालिदियो भने कसो मेरो बेइज्जत हुँदैन। अनि त्यही भएर चाहिँ म गएको होइन दाइ। फेरि
एउटा गाई हेरौँ न त कस्तो गाउनु हुँदो रहेछ, एउटा ट्राई हानौँ त एउटा।
मलाई आउँदैन दाइ, मलाई आउँदैन,
के ट्राई अब
तपाईँ स्वरको एउटा स्वरबाट
आउँदैन, आउँदैन
गुनगुनाइराख्ने त
सुन्नु न
दाइ, मलाई स्वरै, मेरो स्वरै आउँदैन त म कसरी गाउँ क्या।
बाथरुममा जाने बेला होइन, कस्तो आउँदो रहेछ एकचोटि ट्राई के, फर्स्ट टाइम ट्राई, नौलो ट्राई,
होइन, ट्राई हान्नु नि तपाईँ यसो गीत त गाउनुहुन्छ नि, कमसेकम कोठामा गीत नि गाउनु गुनगुनाउनु हुन्छ नि, यता गुनगुनाउनु
म दाइ मलाई चाहिँ मनपर्ने गीत कुनै पनि छैन
एकदम मनपर्ने गीत
ए गायिकालाई गाइदिउँ न त अलिकति।
ल।
दाइ, मेरो स्वर आउँदैन कि फेरि म दाइ जस्तो आउँछ अनि स्वर पनि हुनु पऱ्यो नि त, खेलेको गीत भनेर हुन्छ त।
होइन, आफूले खेलेको गीत त जस्तो आउँछ नि त फेरि
अनि
होइन, भए पनि अब गुनगुनाइराखिन्छ नि आफूले खेलेको
होइन, अब
अब यहाँ हाम्रो
गीत।
ऋतुको एक्स्ट्रा ट्यालेन्ट नि हेरौँ न त।
अब हाम्रो यहाँ त्यो गायककार दाइ भएको भए चाहिँ म बरु दाइसँग मिसेर गाउँथेँ होला होइन, तर म सिङ्गल गाउँथेँ, मलाई आउँदैन।
होइन, अरू गीत गाउनु त गाउँतिर यसो गाउने गुनगुनाउने लोकदोहोरी गीत हुन्छ नि।
गाउँतिर त अब पहिला गीत थियो धेरै पुरानो त म बिर्सेँ दाइ, मेरो अब स्वर पनि राम्रो छैन नि त।
न गलबन च्यात्यो गीत गाइदिनु नि त, तपाईँ स्वर च्यात्यो के हुन्छ त गलबन च्यात्योमा?
आउँदैन, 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 सरी ल। म आए पनि म गाउँदै गाउँदिनँ, मलाई आउँछ कलबन्दी।
नगाउने नत्र आज ऋतुजीको अर्को एक्स्ट्रा ट्यालेन्ट हेरिदिउँ भनेको नत्र एक्स्ट्रा ट्यालेन्ट के अब गीत गाउने।
कस्तो?
मोडल त हो नै, अब गायकीतिर पनि केही सम्भावना छ कि अब दर्शकहरूले कमेन्ट गरिहाल्नुहुन्छ नि राम्रो नराम्रो त।
यतिको स्वरले चाहिँ ल हुन्छ है भन्ने हुनसक्छ नि त।
होइन होइन, मेरो स्वर
कोहीले फेरि यही गीत सुन्ने बित्तिकै अवसर दिन पनि सक्छन् रेकर्ड गराउने।
सरी ल।
भनेपछि तपाईँलाई गायन क्षेत्रतिर चाहिँ चासो छैन।
चासो भयो यस्तो दाइ, चासो भन्दा पनि अब एउटा स्वर राम्रो भएको भए होइन, तर गाउँथेँ पनि होला मैले चाहिँ। अब मैले कहिले पनि जिन्दगीमा कहिले पनि गाएको छैन नि त, त्यही भएर अलि अड लाग्छ, लाज लाग्छ कि दाइ। आफ्नो स्वरै कस्तो छ नि मेरो स्वर यहाँ